नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको लाइफमा रोमान्टिकली को आइराख्नु भएको छ, पास्ट पर्सन कि कोही नयाँ मान्छे आइराख्नु भएको छ भनेर क्ल्यारिफाई गर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, डिप ब्रेथ्स लिनुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। Okay, Page of Swords. तपाईको लाइफमा पास्टबाट नै कोही आइराख्नु भएको छ एन्ड यो पर्सनले तपाईलाई एकदमै अब्जर्भ गरिराख्नु भएको छ, तपाईलाई अहिले एकदमै याद गरिराख्नु भएको छ, तपाईलाई एकदमै डिजायर गरिराख्नु भएको छ, तपाईलाई स्टक गरिराख्नु भएको हुनसक्छ या त तपाईलाई एकदमै अब्जर्भ गरिराख्नु भएको छ। तपाईको एनर्जी फिल्डमा हुनुहुन्छ उहाँ। एन्ड या तपाईकै पास्टबाट कोही देखिरहेको छु, उहाँसँग चाहिँ तपाईको डेस्टिन्ड कनेक्सन छ, फेटेड कनेक्सन छ एन्ड उहाँलाई चाहिँ अहिले तपाईँ उहाँ बिना ह्याप्पी हुनुहुन्छ जस्तो लागिरहेको छ एन्ड उहाँले पनि उहाँ तपाईँ बिना एकदमै ह्याप्पी हुनुहुन्छ, उहाँको लाइफमा केही पनि प्रब्लम चलिरहेको छैन, उहाँलाई केही पनि फरक परिरहेको छैन जस्तो देखाइरहनु भएको होला, बट त्यो चाहिँ ट्रुथ होइन। तपाईको पास्टबाट कोही नभए पनि, तपाईले उहाँलाई नचिने पनि उहाँले चाहिँ तपाईलाई चिन्नुहुन्छ। सो मेबी तपाईहरूको सोसियल मिडियामा कोही छ जसले चाहिँ तपाईलाई एकदमै नोटिस गरिराख्नु भएको छ, अब्जर्भ गरिराख्नु भएको छ, डिजायर गरिराख्नु भएको छ, तर तपाईलाई अप्रोच चाहिँ गर्नुभएको छैन। या त तपाईको वर्क प्लेसमा तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईको युनिभर्सिटी, कलेज, स्कुलमा कसैले तपाईलाई नोटिस गरिराख्नु भएको हुनसक्छ। सो धेरैजनाको लागि चाहिँ तपाईको पास्टबाट कोही हो, तपाईले अलरेडी चिन्नुहुन्छ यो पर्सनलाई एन्ड तपाईहरू सबजनाले अलरेडी चिन्नुहुन्छ एन्ड धेरैजनाको लागि चाहिँ तपाईको रोमान्टिक कनेक्सन रहेको छ, तर 5% को लागि चाहिँ मैले यो पर्सनले तपाईलाई चिन्नुहुन्छ बट उहाँले सायद तपाईलाई अप्रोच गर्नुभएको छैन, तर तपाईलाई नोटिस चाहिँ एकदमै गर्नुहुन्छ। आफ्नो फिलिङ्सलाई लिएर उहाँ एकदमै सिक्रेटिभ हुनुहुन्छ। ओके, सो तपाईलाई आइडिया नै छैन उहाँले के फिल गरिराख्नु भएको छ भनेर, किनभने उहाँले आफ्नो इमोसन्सहरू देखाइ नै राख्नु भएको छैन। सो अहिले चाहिँ उहाँ एकदमै नन कमिटल एनर्जीमा देखिरहेको छु एन्ड अरू अप्सन्सहरू पनि एक्सप्लोर गरिराख्नु भएको हुनसक्छ। उहाँ अहिले खासै केही सिरियस खोजिराख्नु भएको छैन। ओके, लङ टर्म रिलेसनसिपमा जाने इन्टेन्सन उहाँको छैन। एन्ड यदि तपाईँको पास्टबाट कोही हो भने पनि पास्टमा तपाईँहरूको बिचमा एकदमै कमिटमेन्ट इस्युज रहेको हुनसक्छ। ओके, सो उहाँले अरू अप्सन्सहरू एक्सप्लोर गरिराख्नु भएको छ। तपाईँको लाइफमा पनि अरू अप्सन्स हुनसक्छ, बट स्टिल एउटा स्ट्रङ सोल टाई चाहिँ तपाईँहरू दुवैजनाले फिल गर्नुहुन्छ, किनभने तपाईँहरू दुवैजनाले एकअर्कालाई बिर्सिन सकिराख्नु भएको छैन। एउटा इन्भिजिबल डोरीले तपाईँहरू दुवैजनालाई कनेक्ट गरिरहेको छ। And for some of you तपाईँले सायद यो पर्सनलाई भेट्नु पनि भएको छैन, तपाईँहरूको अनलाइन भेट भएको हुनसक्छ।
सो धेरैजनाको लागि चाहिँ मैले तपाईँ उहाँसँग सिचुएसनसिपमा रहनु भएको हुनसक्छ या त टकिङ स्टेजेसमै तपाईँहरूको सिचुएसन एन्ड भएको हुनसक्छ। ओके, धेरै लामो समयसम्म तपाईँहरूले यो पर्सनसँग कनेक्ट गर्नुभएको छैन, किनभने कमिटमेन्ट इस्युज चाहिँ एकदमै देखाइरहेको छ। एन्ड यदि तपाईँको एक्स हो भने पनि खालि तपाईँहरूको नामको मात्रै रिलेसनसिप देखिरहेको छु, किनभने तपाईँसँग हुँदाखेरि पनि उहाँले अरू अप्सन्सहरू एक्सप्लोर गर्ने एन्ड अरूहरूलाई एन्टरटेन गर्ने, तपाईँलाई प्रायोरिटाइज नगर्ने, तपाईँलाई फर ग्रान्टेड लिने, इमोसनली इन्भेस्ट नगर्ने, त्यस्तो गरिराख्नु भएको हुनसक्छ। एन्ड तपाईँको लाइफमा अप्सन्स चाहिँ छन् है। सो धेरैजनाले तपाईँहरूलाई नोटिस गरिराख्नु भएको छ, अब्जर्भ गरिराख्नु भएको छ, तर एउटा पर्सन हुनुहुन्छ स्पेसिफिकली जोसँग चाहिँ तपाईँको एउटा इन्भिजिबल टाई छ, तर उहाँले तपाईँलाई अप्रोच चाहिँ गरिराख्नु भएको छैन। एन्ड यदि तपाईँहरूको बिचमा कुराकानी भइरहेको छ भने पनि एकदमै क्याजुअल वेमा कुराकानी भइरहेको छ। तपाईँ एकदमै फ्रस्ट्रेटेड फिल गरिराख्नु भएको हुनसक्छ यो कनेक्सनलाई लिएर, यो पर्सनलाई लिएर, किनभने तपाईँ अझै अवेर हुनुहुन्छ यो कनेक्सनलाई लिएर तपाईँको पर्सनभन्दा। तपाईँ तपाईँको स्पिरिचुअल जर्नीमा अगाडि हुनुहुन्छ तपाईँको पर्सनभन्दा। ओके, सो जुन इन्फर्मेसन, जुन विजडम तपाईँसँग छ, उहाँसँग छैन। सो तपाईँको पेसेन्स चाहिँ अहिले एकदमै टेस्ट भइरहेको हुनसक्छ। तपाईँ एकदमै फ्रस्ट्रेटेड फिल गरिराख्नु भएको हुनसक्छ, किनभने न तपाईँ अगाडि बढ्न सकिराख्नु भएको छ, न तपाईँ यो रिलेसनसिपमा आइराख्नु भएको छ। सो डेस्टिन्ड कनेक्सन देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरू दुवैजनालाई लेसन्स लर्न गर्नुपर्ने जरुरत छ एन्ड यो लेसन्सहरू लर्न गरेपछि मात्र तपाईँहरूको युनियन देखाइरहेको छ। ओके, let's see उहाँसँग तपाईँको रिलेसनसिप चाहिँ कस्तो हुनेवाला छ। Okay, Two of Swords, Page of Swords, Justice, Six of Pentacles, Eight of Wands, Sun. Okay, zodiac साइन्सको कुरा गर्दाखेरि चाहिँ यहाँ Sagittarius, Aquarius, Leo, Taurus, Scorpio, Pisces, Capricorn, Libra. Okay, यो साइन्सहरू चाहिँ एकदमै प्रमिनेन्ट देखाइरहेको छ। ओके, सो टकिङ अबाउट तपाईँको रिलेसनसिप उहाँसँग कस्तो हुनेवाला छ, लाइक I said है, तपाईँहरूको कनेक्सनमा लेसन्स इन्भल्भड छ। सो तपाईँहरू भेटेपछि पनि कुराहरू अगाडि बढ्नलाई चाहिँ टाइम लाग्छ। उहाँलाई ओपन अप गर्नलाई, तपाईँहरू दुवैजनालाई एकअर्कालाई ट्रस्ट गर्नको लागि, तपाईँहरू दुवैजनालाई युनियनमा आउनको लागि चाहिँ टाइम हुन्छ। एकदमै कन्फ्युजिङ हुनेवाला छ तपाईँहरूको कनेक्सन। जब तपाईँहरू भेट्नुहुन्छ, जब तपाईँहरू कनेक्ट गर्नुहुन्छ, फर्स्ट टाइम नै तपाईँहरूले फिगर आउट गर्नु हुँदैन। एउटा स्ट्रङ कनेक्सन फिल त गर्नुहुन्छ, तर त्यति बेला एकदमै कन्फ्युजन हुनेवाला छ। सो there are chances कि या त उहाँले तपाईँलाई रिजेक्ट गर्न सक्नुहुन्छ या त तपाईँले उहाँलाई रिजेक्ट गर्न सक्नुहुन्छ। सो लेसन्स इन्भल्भ छ, कार्मिक कनेक्सन हो, बट तपाईँहरूको युनियन पनि डेस्टिन्ड छ। And first half stage of कनेक्सनमा चाहिँ तपाईँहरूको बिचमा कुराहरू एकदमै वान साइडेड हुने, एकजनाले बढी एफर्ट्स हाल्ने हुनसक्छ, तर पछि चाहिँ आफूहरूले एकअर्कामा वर्क गरेपछि, आफ्नो ह्याप्पिनेस, आफ्नो ग्रोथ, आफ्नो करियरमा वर्क गरेपछि चाहिँ तपाईँहरूको फेरि रियुनियन हुन्छ। एन्ड त्यसपछि चाहिँ तपाईँहरूको बिचमा इक्वल गिभ एन्ड टेक, एउटा हेल्दी स्टेबल कनेक्सन हुनेवाला छ। एन्ड तपाईँहरू दुवैजना एकअर्काबाट जति टाढा गए पनि तपाईँहरूको सोल कनेक्टेड हुन्छ। सो तपाईँहरूले एकअर्कालाई कहिले पनि बिर्सिनु चाहिँ हुँदैन त्यो सेपरेसन पिरियडमा, ओके? किनभने नर्मली अगाडि बढ्दै गएपछि मान्छेको बारेमा कम सोचिन्छ, ओके, बिर्सिँदै जान्छ मान्छेलाई, तर तपाईँहरूको कनेक्सनमा चाहिँ उल्टो हुनेवाला छ, ओके? जति तपाईँहरूको सेपरेसन 3-4 वर्ष नै नभए पनि तपाईँहरूले एकअर्काको बारेमा सोच्न बन्द चाहिँ कहिले पनि गर्नु हुँदैन। It is also because तपाईँहरूको युनियन चाहिँ हुन लेखिएकै छ, तर युनियन हुनुभन्दा अगाडि चाहिँ सर्टेन लेसन्सहरू, सर्टेन कुराहरू रिलिज गर्नुपर्ने जरुरत देखाइराखेको छ। तर एकदमै ब्लेस्ड कनेक्सन हुनेवाला छ एन्ड एकदमै लङ टर्म कनेक्सन, जहाँ चाहिँ म्युचुअल लभ, म्युचुअल रेस्पेक्ट हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू दुवैजनालाई युनिभर्सले प्रिपेयर गराउँछ यो ब्लेसिङ्सहरू रिसिभ गर्नको लागि, सो that तपाईँहरू यो ब्लेसिङ्स रिसिभ गर्नको लागि, ह्यान्डल गर्नको लागि चाहिँ केपेबल होस्। एन्ड एकदमै divinely connected, divinely protected connection पनि देखिराखेको छु, जहाँ चाहिँ तपाईँहरूको कनेक्सन जहिले पनि प्रोटेक्टेड हुन्छ। एन्ड तपाईँहरू अरू कसैसँग मुभ अन गर्न खोजे पनि, अरू कसैलाई डेट गर्न खोजे पनि त्यहाँ कुराहरू वर्कआउट गर्नेवाला छैन। ओके, सो हेरौँ तपाईँले यो पर्सनलाई कसरी अट्र्याक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ के गर्नुपर्ने जरुरत छ। ओके, ओभरथिङ्क गर्न छोडिदिनुहोस्। कसरी कुराहरू ठिक हुन्छ, कुराहरू ठिक हुन्छ कि हुँदैन, त्यो सबको चिन्ता छोडिदिनुहोस्। एन्ड म रिलेसनसिपमा आएपछि मात्र ह्याप्पी हुन्छु, त्यो माइन्डसेटलाई चाहिँ प्लिज हटाइदिनुहोस्। तपाईँ अलरेडी होल हुनुहुन्छ, कम्प्लिट हुनुहुन्छ। जे तपाईँलाई चाहिरहेको छ त्यो सब तपाईँभित्र नै छ। ओके, सो आफूभित्र चेन्जेस ल्याउनुहोस्, पोजिटिभ सोच्नुहोस्, आफूमा फोकस राख्नुहोस् एन्ड त्यही रियालिटी तपाईँले आउटसाइड पनि देख्नुहुन्छ। एन्ड युनिभर्सलाई चाहिँ प्लिज ट्रस्ट गर्नुहोस्, किनभने युनिभर्सले तपाईँलाई सधैँ गाइड गरिराखेको छ, बट तपाईँले त्यो गाइडेन्स लिइराख्नु भएको छैन। ओभर थिङ्क गरी गरी त्यो गाइडेन्सलाई पनि पुस अवे गरिराख्नु भएको छ एन्ड एकदमै प्रुफ खोजिराख्नु भएको छ। तपाईँले त्यो प्रुफ चाहिँ देखिरहनु भएको छैन, किनभने फिजिकली तपाईँले केही पनि चेन्जेस देखिराखेको छैन एन्ड स्पिरिचुअली मात्रै गाइडेन्स रिसिभ गरिराख्नु भएको छ। सो तपाईँ एकदमै डाउटफुल हुनुहुन्छ, तर बिलिभ गर्नुहोस्। ओके, बिलिभ गर्नुहोस्, किनभने डिभाइन टाइमिङमा तपाईँहरूको युनियन हुन्छ एन्ड उहाँसँगै तपाईँको बिहा पनि हुन्छ। सो तपाईँले अहिले केही भइरहेको नदेखे पनि पछाडि युनिभर्सले धेरै कुराहरू तपाईँको फेभरमा अलाइन गरिराखेको छ। एन्ड पावर कपल एनर्जी देखिराखेको छु, divine feminine, divine masculine energy देखिराखेको छु, power couple energy, match made in heaven, true love, divine counterpart, जे नाम दिन छ दिनुहोस्। ओके, बट या तपाईँहरूको कनेक्सन चाहिँ एकदमै स्पेसल छ, एकदमै इम्पोर्टेन्ट छ। त्यसैले एकअर्कासँग युनियनमा आउनुभन्दा अगाडि तपाईँहरूलाई आफूसँग युनियनमा आउनुपर्ने जरुरत छ। ओके, युनिभर्सले गाइड गरिरहेको छ तपाईँहरू दुवैजनालाई एकअर्कातर्फ एन्ड तपाईँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ। सो प्लिज आफ्नो इन्ट्युसनको सुन्नुहोस् and believe in the impossible. Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.